नमस्कार, कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, जनताको घर दैलोमा राज्यको सेवा प्रवाह गर्नु नै संघीयताको मूल मर्म थियो। के साँच्चीकै यो कार्यान्वयन भएको छ त? कैलाली जिल्लाको सुगम मानिएको गोदावरी नगरपालिकाको एउटा वाडा जसलाई संघीय सरकारको मन्त्री परिषदले राजधानी बनाउने परिकल्पना समेत गरेको छ, त्यहाँको विकास निर्माण र सेवा प्रवाहको अवस्था कस्तो छ भन्ने विषयमा आज संवाद गर्न गइरहेका छौँ। आज हामीसँग गोदावरी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष हेम प्रकास मल्ल हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ दाजु।
धन्यवाद।
जस्तो हजुरको 2 वर्ष कार्यकाल सकियो, तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ।
हजुर,
आफ्नो 2 वर्ष कार्यकाललाई कसरी लिनुभएको छ, सफल असफल कसरी समीक्षा गर्नुहुन्छ?
ठिकै, मैले भन्दा पनि अब जनताले भन्ने कुराहरू हो। मैले आफ्नो व्यक्तिगत तर्फबाट भन्दाखेरि राम्रै गरेको छु, राम्रै भएको छ, सन्तुष्ट छु, राम्रै भएको छ होला।
याद गर्ने गरी के के काम गर्नुभयो 2 वर्षमा?
याद गर्ने गरेर सर्वप्रथम त हामीले गोदावरी नगरपालिकामा वार्ड नम्बर 1 र 9 मा मात्रै वडा भवन थियो, प्रशासकीय भवन, अरू 10वटा वडामा थिएन। र गत वर्ष हामीले प्रशासनिक भवन बनाएका छौँ, एउटा त्यो भयो। अनि अर्को हाम्रो पहाडी बेल्ट बुढीतलामा भूकम्प रहित एउटा विद्यालय राम्रो भवन बनाएका छौँ। र तराईमा 2 कोठे गत वर्ष बनायो, 2 कोठे यस वर्ष त्यसैलाई तला थपेर 4 कोठे भवन यहाँ राष्ट्रिय महावि त्यहाँ पनि बनायौँ। र त्यसै गरी अब सबभन्दा बढी के भने हाम्रो यो गोदावरी नगरपालिकामा सबैभन्दा 12 वडामा सबैभन्दा ठुलो वडा हाम्रो 4 नम्बर वडा हो।
4 नम्बर, हजुर
भूगोलको हिसाबले पहाडी बेल्ट, ठुलो पहाडी भूभाग चाहिँ 4 नम्बर वडामा पर्छ।
हजुर
तराई क्षेत्र पनि छ र थुप्रै नदी नालाहरू, गोदावरी नदी 4 नम्बरमा पर्छ, अनि भालु खोला 4 नम्बरमा पर्छ, अनि यो के भन्छ भम्का खोला, अनि त्यत्रो त्यो फुटिया नदी 4वटै बगेर आउने हो, तल आएर चाहिँ 8 9मा जान्छ।
हजुर हजुर हजुर
खोला नालाहरू पनि थुप्रै छन् र थुप्रै खोला नालामा हामीले के गर्यौँ भने हाम्रो गत वर्षको 2 वर्ष लागेर मेरो कार्यकालमा भनौँ 2 वर्षको अवधिमा लगभग 4 करोडको हाराहारीमा हामीले तटबन्धन गरेका छौँ।
हजुर
र अर्को कुरा के छ भने यो तराई बेल्टमा हाम्रो गोदावरी नगरपालिकादेखि ठ्याक्कै पूर्वपट्टि पर्छ हाम्रो नगरपालिकाको त्यो के भन्छ प्रशासनिक भवनदेखि, अनि अतरिया बजारबाट बुद्ध मन्दिर यो के दुर्गालक्ष्मी बहुमुखी क्याम्पस हुँदै बाँसकोटा खैरना भएर बसन्तपुर निस्किने लगभग 7.5 किलोमिटर सडक छ, रिङ रोड भन्छौँ हामी त्यसलाई।
हजुर हजुर हजुर।
त्यो रिङ रोडको हाम्रो समथिङ 11 करोडको लागतमा हामीले पिच गर्ने कार्यक्रमहरू सबभन्दा ठुलो काम त्यो सुरु गरेका छौँ। गत वर्षदेखि ठेक्का लागेर काम भइरहेछ, 4वटा कलभर्ट बनिसक्यो र यसपालि बेस हालिन्छ होला र त्यो पनि ठुलै चाहिँ काम हुन्छ। बाँकी सानातिना कुराहरू त अब थुप्रै कुराहरू छन्, विद्यालयमा अनुदान दिने कुराहरू,
जस्तो कलपटका कुरा गर्नु, एउटा कलपट कमसल बनायो भनेर यो स्थानीयले निकै विरोध गर्नुभएको थियो, यो विषय के भयो अध्यक्षज्यू?
त्यसलाई पुनः बनायो, त्यसलाई भत्काएर अर्को बनाएर लेन्टर हालेर पनि खोलिसक्यो अस्ति।
जस्तो त्यो कमसल बनाउन खोज्ने निर्माण कम्पनीलाई कुनै कारबाहीको त्यस्तो तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु भएन?
अब कारबाही त त्यो तयारी भएको कलभर्ट पुनः चाहिँ बनाउनु पर्दा त्यही नै कारबाही हो जस्तो लाग्छ। लगानी त गयो नि त, लगानी गयो, समय गयो, बदनाम भयो, धेरै कुराहरू छन्, त्यही नै ठुलो पुनिसमेन्ट हो। त्यो पुरै भत्काएर हामीले नयाँ बनाउन लगायौँ।
जस्तो अब अर्को विषयमा मैले भने सुरुवाती चरणमा पनि भने सङ्घीयताको मूल मर्म राज्यको सेवा प्रवाह जनताको घर दैलोमा भन्ने कुरा गरेँ मैले।
हजुर हजुर हजुर
जस्तो तपाईँको वाडामा एउटा ठुलो समस्या के छ भने तपाईँको वाडा चाहिँ यता हाम्रो अत्तरियातिर छ, अनि तपाईँले त्यो दुर्गम बुढीतोलाका जनतालाई कसरी सेवा दिनुहुन्छ?
हजुर, वास्तवमा एकदमै पीडा छ जनतालाई। हाम्रो कसो भयो भने यो ठ्याक्कै सङ्घीयतामा जाने बित्तिकै वडाहरू गाभ्नुपर्ने र गाभ्दाखेरि फेरि नछुट्याउने भयो कि त्यति बेला माथि साबिक गोदावरी गाउँपालिका नै गाउँ विकास समितिको 8 नम्बर वडा सँगै ल्याउनु पर्ने भयो।
हजुर
जनसङ्ख्या त्यो के भयो कि क्षेत्रफल धेरै भयो, त्यसको जनसङ्ख्या थोरै भयो कि अहिले त जनसङ्ख्या धेरै भइसकेको छ त्यहाँको जनसङ्ख्या।
हजुर हजुर
त्यही भएर त्यो वडा छुटाउन नमिल्ने भएर गोदावरी गाविसको पुरै 8 नम्बर वडा ल्याउँदा त्यसरी चाहिँ भनेर अप्ठ्यारो भएको हो। त्यो 8 नम्बर वडा कसो भने यतातिर गोदावरी बजार, माथि भ्याकुते पानी, अनि पारिपट्टि समाधिगढा, अनि माथि रिउरिउ सिरिउ के के भन्नेदेखि लिएर चाहिँ बुढीतोला, यतातिर तपाईँको दोगडे, दामदडे, तखडे, अनि के अरे त्यो पटेनी, सिमल गैरा, काफलपानी, फुलबस्ती र हाटखोली बन्दगाडा, मोरीबाबर, चौकीगढासम्मको चाहिँ क्षेत्रफल भयो हुनाले अब चौकीगढाबाट भनालो त्यो हाटखोली बन्दगढाबाट आउने मान्छेले 8 नम्बर 7 नम्बर पार गरेर आउनुपर्ने, अनि यता बुढीतोलाको मान्छे आउँदा पनि 2 नम्बर अनि 1 नम्बर पार गरेर आउनुपर्ने। त्यही भएर दुःख छ। त्यो माथिको बुढीतोलातिरको साथीहरूले यसपालि होइन यो धेरै ठुलो हाम्रो भूभाग भयो, जनतालाई कठिनाइ हुने भयो, अनि एउटा यो वडा विभाजन गर्नुपर्छ है भन्ने किसिमले उहाँहरूले हाम्रो वडा परिषदको बेला प्रस्ताव राख्नुभयो। हामीले वडा भेलाबाट त्यसलाई पारित गऱ्यौँ, अनि नगरसभाबाट पनि पारित गरेर 13 नम्बर वडा बनाउने भन्ने खालको कुराकानी पनि भएको छ। तर के भने अहिले अब एक प्रदेशमा एउटा महानगरपालिका बनाउने जो अवधारणा छ त्यसले गर्दा सायद अब महानगरपालिका भयो भने धनगढी उपमहानगरपालिका गोदावरीसँग मिसिने नै हो। त्यो भयो भने फेरि वडा खप्टाउनुपर्छ, घटाउने कुराहरू हुँदैन, के हुन्छ हेरौँ भविष्य कुरा।
तपाईँको वाडावासीले बुढीतोला दुर्गम क्षेत्रका ग्रामीण क्षेत्रका कुरा गर्नुभयो, त्यहाँका वाडावासीहरूले जन्म दर्ता बनाउनु पर्दा, मृत्यु दर्ता गर्नुपर्दा अनि सामाजिक सुरक्षा भत्ता होइन, यो सामाजिक सुरक्षा भत्ता वृद्धहरूले लिन आउँदा कसरी लिन आउनुहुन्छ?
हजुर हजुर।
त्यहाँ के के व्यवस्था गर्नु भएको छ कि कसरी सहज गर्नु भएको छ हजुरले जनतालाई?
अब हामीले यो तराई बेल्टको त समस्या भएन, अब नजिकै छ, अतेरिया नजिकै छ, बजार नजिकै छ, ब्याङ्कहरू बजारमा छँदैछन्।
ग्रामीण क्षेत्रको कुरा।
ग्रामीण क्षेत्रमा हामीले त्यहाँ पुर्याउने चाहिँ कोसिस गऱ्यौँ, अनि हामीले त्यो ब्याङ्कहरूसँग कोअर्डिनेसन गऱ्यौँ।
हजुर
उनले कसो भने जस्तै यतातिरको 10, 11, 12 नम्बर वडा छन्, त्यहाँ समस्या भएन, त्यहाँ घनो बस्ती छ, एक ठाउँ गएपछि एक ठाउँनिर के अरे वडामा बसेर बाँड्न सकिने। हाम्रो त त्यसो छैन, हामीले त बुढीतोला पनि जानुपर्ने, एक दिन त्यहाँ जानुपर्ने, एक दिन चाहिँ दामदबे तखरेतिर जानुपर्ने, एकतिर चाहिँ पट्यानी त्यहाँ जानुपर्ने, फुलबस्ती जानुपर्ने, हाटखोली बन्दगढा जानुपर्ने।
हजुर
यो ब्याङ्कहरूले मान्ने नमान्ने, उहाँहरूलाई यातायातको पनि व्यवस्था गर्नुपर्ने, सुरक्षाको पनि व्यवस्था गर्नुपर्ने, पैसा बोकेर जानुपर्ने। त्यही भएर यो सबभन्दा ठुलो हामीले बोलेको कुरा, एकदमै प्राथमिकतामा राखेको कुरा, हामीले चुनावमा पनि बोलेको कुरा हामीले पुरा गर्न सकेका छैनौँ। किनभने त्यो ब्याङ्कले अब पैसा बोकेर जानुपर्छ, अब प्रशासन के अरे सुरक्षा पनि चाहियो उनीहरूलाई, गाडीको व्यवस्था पनि गर्नुपर्ने भयो, यातायातको, खाना बस्नको पनि व्यवस्था गर्नु पर्ने भयो।
हो हजुर
फेरि एक ठाउँ गएर नहुने कि, मैले भने नि हजुरलाई बुढीतोला एक दिन जानुपर्ने, त्यो बेल्ट दामदरे तखरे यो बेल्ट एक दिन जानुपर्ने, पटेनी सटेनी उता फुलबस्ती अर्को दिन जानुपर्ने, लगभग 4-5 दिनको टुर भएभरि ब्याङ्कहरूले मानिरहेका छैनन्।
हजुर
र हाम्रो खाता भएको ब्याङ्कभन्दा अन्य ब्याङ्कसँग पनि हामीले कुरा गऱ्यौँ, हामी खाता तपाईँ कहाँ खोल्छौँ, यो चाहिँ सेवा दिनु पऱ्यो, ठिकै छ, यातायात के कति सकिन्छ हामीले गर्छौँ।
हजुर
अब यातायात त हामीले दिन सक्ने भयो, अब सुरक्षाको कुराहरू छन्, जस्तै हामी चाहिँ स्टाफ पनि पठाउँछौँ हाम्रो वडाबाट भन्यो, त्यही भएर त्यो चाहिँ सकिरहेका छैनौँ। त्यसको लागि चाहँदा चाहँदै पनि कोसिस गर्दा गर्दै पनि हामी सफल हुन सकेका छैनौँ, त्यो बाँड्न सकेका छैनौँ। उहाँहरू त्यहाँ आउनुहुन्छ, वडामा आएर त्यहीँबाट चाहिँ उनीहरूले बुझेर लैजानुहुन्छ, के अरे ब्याङ्कबाटै बुझेर लैजानुहुन्छ।
जस्तो तपाईँको वाडाका ग्रामीण क्षेत्रमा त स्वास्थ्य चौकीको पनि अपुग छ भन्ने गुनासाहरू छन् जनताका।
नै स्वास्थ्य चौकी छ, 4वटा स्वास्थ्य चौकी छ हाम्रो, 14वटा स्वास्थ्य चौकी हो गोदावरी नगरपालिकामा, 4वटा स्वास्थ्य चौकी हाम्रो 4 नम्बर वडामा मात्रै छ।
चारवटा स्वास्थ्य चौकी
बुढीतोला पनि छ,
त्यसमा हाम्रो बर्थिङ सेन्टर चाहिँ कतिमा छ?
बर्थिङ सेन्टर एउटामा छ, दुईवटाको फेरि हामीले पहल गरिरहेका छौँ। एउटा हाम्रो हाटखोली सहर स्वास्थ्य क्लिनिक, अहिले त आधारभूत स्वास्थ्य चौकी भन्छ, अहिले अस्ति भर्खरै नाउँ चेन्ज गरेको छ। एउटा त्यहाँ हामीले बर्थिङ सेन्टर गत वर्ष मात्रै राखेका हौँ। अनि फुलबस्तीको स्वास्थ्य चौकीमा त्यहाँ पनि बर्थिङ सेन्टर राख्न जरुरी छ, बाटोघाटोको अभाव छ, व्यथा लाग्यो भने राति बेराति ल्याउन गाह्रो छ।
हजुर। जस्तो हाम्रा यी गोदावरीका स्वास्थ्य चौकीहरूमा यो जनशक्ति उपकरण अभाव छन् भन्ने गुनासा पनि आउँछन् नि।
हजुर, अब अभाव त अभावै हो, देशैभरि अभाव छ, तर त्यस्तो खासै अभाव त्यस्तो छैन। जस्तै बर्थिङ सेन्टरमा पनि अब डकुमेन्ट के अरे सामग्रीहरू त छ, त्यहाँ उपकरणहरू छन्, तर त्यो बिग्रियो भने अर्को अस्ति मात्रै भर्खरै त्यो बच्चा शिशुको जन्म भयो अस्ति 3-4 दिन भयो, अनि त्यो श्वास फेर्न के चाहिँ चाहिने मेसिन म ठ्याक्कै नबिर्सेँ रहेछ, त्यो चाहिँ बिग्रिदिए रहेछ कि।
हजुर।
अब त्यहाँदेखि टाढादेखि यहाँ आउने लैजाने उ गर्ने, अब यहाँ आए पनि नगरपालिकामा छ कि छैन, बिदाको दिन छ कि, अब यस्तो कुराहरू समस्या छ, नभएको होइन।
त्यही छ।
क्षेत्रफलका हिसाबले तपाईँको वडा सबैभन्दा ठुलो छ होइन?
हजुर
गोदावरी नगरपालिकाले अहिले यो शिक्षा यो विद्यालय समायोजनको अभ्यास गरिरहेको थियो, त्यसमा पनि विभिन्न अवरोध आए।
हजुर,
तपाईँको वडाको अवस्था चाहिँ के हो खासमा?
हाम्रो वडामा आएन, एकदम ठिक छ। हाम्रो वडामा समायोजन पनि भएन, किनभने अब हाम्रो जो नीति थियो नगरपालिकाको, अब थोरै विद्यार्थी पनि टाढा छ, त्यहाँदेखि विद्यार्थी अर्को ठाउँ जाने अवस्था छैन, त्यही भएर त्यो पनि बच्यो, त्यो समायोजनमा परेन। अब तराईतिरको आफैमा दुईवटा विद्यालयहरू छ तराईमा, एउटा चाहिँ राष्ट्रिय मावि बास्कोटामा छ, एउटा सरस्वती आबी खैरनामा छ। अब नजिकै अरू स्कुल पनि छँदैछन्, एक नम्बर वडा त्यहीँनिर हाम्रो वडा कार्यालयकै छेउमा छ, अनि त्यहीँनिर हाम्रो चाहिँ पुलकै छेउमा क्याम्पसको त्यहीँनिर पनि छ। अब यतातिर त्यति समस्या छैन। अनि उतातिर के अरे हाम्रो गोदावरी त्यहाँ पनि विद्यालय छ, 14वटा विद्यालय छ त हाम्रो त वडामा, एउटा धार्मिक विद्यालय छ। अब हाम्रो त कस्तो छ भने वडा धार्मिक किसिमले पनि एकदमै गोदावरी तीर्थधाम जुन मेला लाग्छ हाम्रो 12 कुम्भ मेला, अब त्यो 4 नम्बरमै पर्छ, हनुमान मन्दिर 4 नम्बरमै पर्छ, अनि तपाईँको त्यो बौद्ध मन्दिर 4 नम्बरमै पर्छ, गुम्बा छ गोदावरी।
4 नम्बर छ। हजुर
अनि त्यसै हाटखोली बन्नगढातिर त्यो मस्टाधाम भन्ने छ। हामीले पनि वडाले एउटा पहिलेदेखि ऊ गरेका छौँ, लगातारै हामीले सहयोग गर्दै गरेका छौँ, अलिअलि आर्थिक छुटाउँछौँ वडाले भ्याए जति। त्यहाँ पनि ठुलो चाहिँ तीर्थधाम छ।
हजुर
अनि तपाईँको पर्यटकीय किसिमले पनि
हजुर।
राजीताल भयो बन्दगढाको, अनि त्यसपछि त्यो हाटखोलीतिर अब यो गर्मी सिजनमा त तपाईँको बिदाको दिन त लगभग 500-600वटा मोटरसाइकल पनि पुग्छ कहिलेकाहीँ, यति भिड हुन्छ कि लगभग डुबेर कतिजना मान्छे अब मर्ने त्यसो किसिमको अब जाने भयो उ गर्ने भयो, त्यो व्यवस्थित हामीले गर्न सकेका छैनौँ। अनि ठुलो ताल तलैयाहरू छ, त्यहीँनिर गाजरी झरना छ। अनि अब मन्दिरको दृष्टिकोणले भनिहाल्यौँ, उतातिर जानुभयो भने अनि यो के अरे भ्यू टावर बुढी तलाको, अनि त्यहीँनिर दोगडेभन्दा माथि त्यहाँ पनि ठुलै चाहिँ भनौँ तीर्थस्थल छ। अनि के अरे बाइसे धारा भन्ने छ।
जस्तो पर्यटकीय हिसाबले क्षेत्रफलका हिसाबले निकै सम्भावना बोकेका कुराहरू गर्नुभयो, तर यिनीहरूलाई व्यवस्थित गर्न त अन्य तपाईँलाई अन्य जस्तै प्रदेश सरकार सङ्घ सरकारसँगको समन्वयमा यिनीहरूलाई व्यवस्थापन गर्न सकिने वातावरण छ कि छैन तपाईँको कार्यकालमा?
हजुर हजुर, सम्भावना बोकेको हजुर छ, छैन भन्नु पनि मिलेन। अब छ भन्दा पनि अब त्यति हामीले सोचेको जस्तो चाहेको जस्तो भएको छैन। कसो भने प्रदेशले पनि गरिरहेको छ। यसपालि हाम्रो लगभग यही वर्ष मात्रै अब गएको बजेटमा 28वटा योजना भनेको सुदूरपश्चिममा सबैभन्दा बढी योजना हो। 40वटा पालिका के अरे 83वटा पालिका छ यहाँ, 83वटा पालिकाको वडा कति छन् त्यो ठ्याक्कै थाहा भएन, सबैभन्दा बढी चाहिँ भनौँ ल योजना परेको वडा हो त्यो। के किनभने सबै मन्त्रीलाई, कर्मचारी सचिवज्यूहरूलाई अनि हाम्रो नेताजी सांसदज्यूहरूलाई सबैलाई भेटेर ठुलो वडा छ, केही हालिदिनु पर्यो, के सक्नुहुन्छ, यो सम्भावना छ, यो छ, यो छ, यो छ, यो छ। अब ठुलो वडामा त मैले भने नि त अब त्यत्रो पर्यटकीय ऊ भएको, मठ मन्दिरहरू भएको, ताल तलाइया भएको, अब नदीहरू भएको, हिमाल के अरे पहाड तराई भएको। अब पहाडतिर के हुन्छ भने अब त्यो बाख्रा पालन, पगेर क्षेत्र बाख्रा पाल्ने ऊ छ, तराईतिर तरकारी खेतीहरू गर्छन्। अब त्यही कुराहरू राखेर माया गरेर लगभग लगभग हामीले सोचे जति नभए पनि बजेट परेकै छ। सङ्घबाट पनि सङ्घमा त्यति परेको छैन, त्यो दुर्भाग्य नै भनौँ। म आफै गएर अब प्रत्येक मन्त्रालय त्यहाँ पनि पुगेको हुन्छु। यसपालि गत वर्ष म निर्वाचित हुने बित्तिकै दुईचोटि गएँ, अनि त्यसपछि पुसको महिना फेरि गएँ, अनि गत वर्ष फेरि पुसको महिना गएँ। यसपालि पनि एक महिना लगभग लगभग 22-23 दिन बसेर आएका हौँ। अब यसपालि त कमै छ सङ्घबाट, सायद अब योभन्दा पछाडिको पुसको जो बजेट हुन्छ त्यसमा केही न केही सम्बोधन हुन्छ, बजेट आउँछ होला।
जस्तो सङ्घ सरकारले पनि तपाईँको वडामा राजधानी बनाउने सपना देखेको छ, तर अहिलेसम्म तपाईँको वडा पूर्ण विद्युतीकरण समेत हुन सकेका छैन।
हजुर हजुर,
यो अवस्थालाई कसरी हेर्नु भएको छ?
त्यही त। अब कसो भने बाटो घाटो बिजुली, अब कसो भने बस्ती चाहिँ पातलो छरिएको बस्ती भयो पहाडी क्षेत्रमा।
जस्तो तपाईँको त वडामा त त्यत्रो स्रोत साधन हुँदैन, जुन स्रोत साधनले तपाईँको स्रोत साधनले त्यहाँ पूर्ण विद्युतीकरण गर्ने सम्भावना भएन।
हजुर, न सम्भवै छैन, वडाको त केही उयो छैन। हजुर
सरकारले 2020मै अब पूर्ण विद्युतीकरणको अवधारणा लिएको थियो, तर अहिलेसम्म जस्तै राजधानी बनाउने परिकल्पना गरिएको पालिका त परै जाओस्, वडाले समेत पूर्ण विद्युतीकरण गर्न नसक्नु त यसलाई कसरी लिनु भएको छ?
हजुर, विडम्बना छ। अब विद्युतमा पूर्ण भनिहाल्नुभयो हजुरले, त्यस्तै हो।
हाम्रो यो वार्ड नम्बर 6 को 6 7 6 जानुपर्छ, त्यसपछि 7 जानुपर्छ, 7 गइसकेपछि हाम्रो क्षेत्र आउँछ 4 नम्बर वडाको।
हजुर
अनि फर्स्ट हाम्रो चाहिँ बेलपानी आउँछ, अनि गैरीगाडा, मल्लो गैरीगाडा, घुम्तीगाडा, पट्यानी, अनि काफल पानी के के भने नि मैले काँठा पट्यानीदेखि लिएर फुलबस्तीसम्मको त्यो एरिया भनेको विद्युत थिएन अहिलेसम्म।
हजुर
गत वर्ष मेयर साहबले पनि त्यसमा विशेष पहल गर्नुभयो, मैले पनि म त दुग्रा दुग्रै थिएँ। गत वर्ष मात्रै, गत वर्षभन्दा पनि अहिले कहिले हो यो फागुन चैत्र हामीले बिजुली बाल्न सफल भयौँ। बिजुली अहिले बिजुली बलिया छ। फेरि कसो भने लामो दूरी भए हुनाले बिचमा चाहिँ अवरुद्ध हुने, अब फेरि कसो हुन्छ कि बर्खाको दिन अब त्यो बाटो पनि अलिकति नयाँ बाटो भयो, नयाँ टिया खोलेको पुरै बगाइदिन्छ। अब मान्छे पैदल हिँडेर जानुपर्छ, पैदल हिँडेर जानलाई 19 किलोमिटर दूरी छ
19 किलोमिटर।
फुलबस्ती पुग्नलाई। अस्ति 2 दिनसम्म बिजुली अवरुद्ध भयो। अनि उतातिर पनि त्यसै फेरि यो के अरे भन्छ हाम्रो हाटखोली बन्नगढातिर त्यहाँ पनि त्यसै, त्यहाँ पनि अस्ति 2 दिन ऊ भयो। अब ताकेता गरेर यताउता गरेर उहाँहरूले बनाउनु भयो। विद्युतले पनि हाम्रो चाहिँ सुनिल खड्का भन्ने हाकिम साहब हुनुहुन्छ त्यहाँको इन्चार्ज अतरियाको, उहाँले पनि राम्रै रेस्पोन्स गर्नुभएको छ।
हजुर
र यसपालि लाइन छ, तराई बेल्टमा पनि लाइन छ, अनि पङ्खा नघुम्ने, फ्रिज नचल्ने, मोटर नचल्ने त्यो परिस्थिति थियो।
हजुर
लगभग 6वटा ट्रान्समिटर हामीले राख्यौँ यसपालि।
ए ट्रान्सफर्मर थप्नुपर्ने अवस्था रहेछ।
हजुर, ट्रान्सफर्मर थप्यौँ।
हजुर
विद्युत लाइन थप्न अझै कतिपय नयाँ बस्ती हुन्छ नि, यो त जनसङ्ख्या त थपिया छ, थपिया छ, त्यसले गर्दा के भने बस्ती थपिँदै जाने भयो, उहाँहरूलाई पोल चाहिने भयो, तार चाहिने भयो। अब त्यो हामीसँग त्यो साधन स्रोत हुँदैन, त्यति चाहिँ ऊ छैन। अनि विद्युतले भनेको बेला उनीहरूको पनि आफ्नै सिस्टम हुँदो रहेछ, टेन्डर सेन्डर के के भने एक्स्ट्रा सामानहरू नहुने, त्यसले गर्दा साह्रै दुःख। मान्छे के भन्छ काठको खम्बा उ गरेर गाडेर अनि यो बाँसहरू गाडेर त्यसरी चाहिँ बिजुली बाले अवस्था छ आजको दिनमा पनि।
हजुर।
र हाम्रो अब यो हाटखोली बन्नगाडा माथि गएर मुरी भाबर त्यहाँसम्म चाहिँ विद्युत लाइन छ। अब 4 नम्बर वार्डमा बिजुली नपुगेको, विद्युत नपुगेको चौकीगाडा भन्ने त्यहाँ 100-150 घर छन्, त्यहाँ अहिलेसम्म पनि बिजुली पुर्याउन सकेका छैन। यसपालि चाहिँ उ गर्छौँ भनेर सायद अस्ति मलाई बोलाएर हाम्रो यो सुनिल खड्का सरले, र तपाईँले धेरै भन्नुभयो यार, यो कुरा चाहिँ हाकिम साहबले पनि सुन्नुभयो, तपाईँ यहाँ आउनु भनेर बोलाउनु भयो, त्यहाँ गएँ। ल तपाईँको सामने यो चाहिँ अब टेन्डर प्रक्रियामा हामीले लग्यौँ, अब ढुक्क भएर तपाईँ भन्नुहोस् कि त्यहाँ पनि बिजुली बल्छ भनेका छन्। अब त्यो पनि सम्भव दसैँ तिहारसम्म हुन्छ कि? हजुर
तपाईँको वाडामा तराईको गर्मीदेखि पहाडको चिसोसम्म सबै वातावरण पाउन सकिन्छ।
हजुर हजुर हजुर
त्यहाँ कृषिका हिसाबले पनि निकै सम्भावना छ, कृषि गर्नेका लागि कृषिको निकै सम्भावना छ।
हजुर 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 हजुर।
कृषि क्षेत्रको विकासका लागि तपाईँबाट के पहल भयो र तपाईँभन्दा माथिल्ला निकायबाट तपाईँले के के पहल गराउनु भयो?
अब हामीले भनेको माग्ने, वडा भनेको माग्ने, लेख्ने, सिफारिस, अरूलाई पनि सिफारिस गर्ने, सिफारिसको कामहरू गर्ने, अनि चाहिँ बजेट माग गर्ने कुरा हो। अब यो स्थानीय काममा कति हुन्छ र थोरै हुन्छ। नगरपालिकाले पनि राम्रै किसिमले हेरेको छ, अलिक ठुलो वडा भनेर हेरेकै अवस्था छ। मेयर साहबले पनि माया गर्नुभएको छ। अब हाम्रो कृषि सम्बन्धी प्रदेशबाट पनि आउँछ, सङ्घबाट पनि आउँछ। सङ्घबाट त सिधै आउने कार्यक्रम हुँदैन। अनि हामीले त्यसलाई चाहिँ भनौँ कहाँ के आवश्यकता छ पहिला आवश्यकता बुझ्ने र त्यही अनुसारको माग गर्ने हो। अब हामीले धेरै मागेका हुन्छौँ, अब धेरै मागेका पनि अब जस्तै हामीले 100 माग्यौँ भने 10-20 पाउने छ। अब त्यसैलाई बाँडचुँड गरेर यताउता गर्ने कार्यक्रम गरेका छौँ, ठिकै भएको छ। हाम्रो एनजिओ प्रोजेक्टका साथीहरूलाई पनि कोअर्डिनेसन गर्ने गरेका छौँ। अहिले भर्खरै मात्रै हाम्रो निस्ट नेपालको एकजना सर हुनुहुन्छ विनोद काडारा भन्ने, उहाँले थुप्रै सहयोग गर्नुभएको छ। अहिले पनि के छ त कार्यक्रम, अब म त भनेर सोधेको थिएँ, तपाईँ उहाँ भोलि मात्रै 10वटा घाँस काट्ने मेसिन बाँड्छु, मैले दिन्छु भन्नुभएको छ।
जस्तो किसानको उत्पादन तपाईँको घरदेखि बजारसम्म ल्याउने के व्यवस्था गर्नु भएको छ त्यस्तो?
हजुर हजुर, त्यसो व्यवस्था गरेको छैन। पहिले त हाम्रो त बाटै थिएन, बाटोकै हजुर बाटो भएन भने हजुर नपुगेको ठाउँहरू छ।
हुन त बाटै बाटो अहिले पनि बाटाघाटो नपुगेका धेरै ठाउँ छन् तपाईँको वाडामा।
हाम्रो के छ भने सर, हामीले जस्तै पहाडी बेल्टमा बाख्रा पालन, अब त्यहाँको मान्छेले म्याक्सिमम् बाख्रा पालेको हुन्छ, अब उनीहरूलाई घाँस काट्ने मेसिन दिने, अनि बोका ब्याट दिने, अनि त्योभन्दा पनि तालिम दिने।
हजुर हजुर हजुर
अहिले त्यहाँको महिलाहरूले यो सानोतिनो उसमा चाहिँ बोलाउनु पर्दैन, डक्टरलाई बोलाउनु पर्दैन, भ्याक्सिन आफै दिनुहुन्छ।
आफै। ए
अनि बाख्रालाई कुन रोग लाग्यो हो, त्यसको औषधि के हो त्यो पनि थाहा पाउने भइसकेका छन्। यसपालि पनि हामीले लगभग लगभग 6-7 हजार हामीले डाले घाँस चाहिँ वितरण गऱ्यौँ।
अब अहिलेको यो समस्या भनेको विश्वकै समस्या हो, जलवायु परिवर्तनको एकदमै भनालो समस्या छ।
हजुर।
अब हाम्रो कसो छ भने गत वर्ष मात्रै हजुरलाई पनि थाहा छ, त्यत्रो बाढी पहिरो आयो, त्यत्रो क्षति पुऱ्यायो गोदावरीको होइन। अब त्यो बाख्राहरू अब किसानले त पाल्ने नै भयो, अब त्यो जङ्गलमा खुला छोड्ने भए, त्यसले गर्दा उसको खुट्टाले पनि त्यो माटोलाई चाहिँ हल्का बनाइदिने भयो, अनि त्यो हिँड्दाखेरि ढुङ्गा पनि खस्ने भयो, अनि पानी आउँदै आउँदैन, आयो भने एक्कासी आउँछ, अनि आएको पानीले त्यो ढुङ्गा माटो लगेर पहिरो सहिरो लगेर एकदमै क्षति हुने कि त्यो परिस्थिति।
यो अहिले यो
त्यही भएर घरमा पाल्ने बाख्रालाई डाले घाँस लगाउनुहोस् भन्ने किसिमले त्यो पनि हामीले तालिम दिएका छौँ। बिस्तारै त्यो पनि कार्यान्वयनमा आउँछ। र तराई बेल्टमा तरकारी खेती चौधरी समुदायमा सबैलाई हामीले ट्रेनिङ लगभग लगभग ट्रेनिङ सबले तालिम पाइसकेका छन्। गोबर झोलमल भन्छ, त्यो औषधि विषादी नहालेर झोलमल हाल्ने, अनि टनेलहरू वितरण गरेका छौँ। अनि यो मलहरू त्यो गणेौला के के जाति त्यो गरेर मल पनि आफै उत्पादन गर्छन्। र उनीहरूको कसो भने प्रत्येक घरबाट चौधरीको बिहान तरकारी टक्क लग्यो, एकै घरको दुई दुई तिन तिनजना पनि जान्छन् तरकारी बेच्न। राम्रोसँग चाहिँ भनेर ठिक भएको छ, सिकेका छन्। गत वर्ष मात्रै हामीले 52 जनालाई तालिम दियौँ।
हजुरले बाढीका कुरा गर्नुभयो, बाढीका कुरा गरिरहँदा गोदावरी नदीले त एउटा गाउँ नै विस्थापित गरेको छ, एउटा गाउँ नै सार्नुपर्ने अवस्था छ अरे, वर्षेनी चुरे क्षेत्र खस्किँदैछ, त्यहाँका स्थानीयहरूले कति जङ्गलमा समेत बसिरहेका थिए, त्यसका लागि के विकल्प सोच्नु भएको छ?
हजुर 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 हो हजुर हजुर। त्यो भ्याकुते पानीको कुरा हो।
भ्याकुते पानी। हजुर।
त्यो हामी निर्वाचित हुनुभन्दा एक वर्ष अगाडि नै त्यो धस्यो, धसेर त्यो पहाड जाने भीमदत्त राजमार्ग छ, त्यो रोड पनि धसिएको थियो, त्यहाँनिरको विद्युतको टावर पनि सराउनु पर्ने परिस्थिति भयो। त्यसपछि हामी निर्वाचित भइसकेपछि 79 सालमै वर्षा भयो, मान्छेहरू डराइरहेको थिए, अनि हामी पनि गयौँ। त्यति बेला पनि अलिअलि क्षति भयो। अहिले चाहिँ केही पनि भएको छैन। यो वर्ष पनि हामी गत वर्ष पनि डराएका थियौँ, क्षति भएन। यो वर्ष पनि डराएका छौँ, धस्छ भनेको थियौँ, धसेन। र कसो भने त्यहाँ मान्छे एकुरेट हामी निर्वाचित भयौँ, मैले भने नि हामी त्यहाँ डराएका थियौँ।
त्यसका लागि तपाईँहरूबाट के पूर्व तयारी भएको छ? जस्तो बाढी आयो, के भयो, त्यहाँको गाउँ नै सार्नुपर्ने अवस्था भयो भने त्यसका लागि तपाईँहरूको तयारी के त?
पूर्व तयारी हजुर हामीले हाम्रो तयारी पहिलो तयारी त के भयो भने कति छ त्यहाँको लगत लियौँ हामीले। हाम्रो पुरै नगरपालिकाको टिम गएर त्यहाँ 151 हो कि 52 जनाले चाहिँ निवेदन दिएका थिए, त्यहाँ त्यति बस्ती छैन भनेर हामी आफै गयौँ, प्रत्येकको घर घरमा गयौँ, लगत लियौँ। त्यहाँ 36 परिवार बस्दो रहेछ, 5 परिवार त्यहाँ नबस्ने जग्गा भएका गरेर 41 परिवार मात्रै रहेछन्। अनि हामीले त्यो 151को फाइल रोकेर त्यो 41 जनाको मात्रै हामीले फाइल साइल बनाएर हाम्रो विपदबाट एउटा त्यो ऊ हुन्छ कि त्यो नगरपालिकामा विपद शाखा भन्ने हुन्छ, त्यहाँबाट हामीले निर्णय पारित गऱ्यौँ, अनि नगरपालिकाबाट गऱ्यौँ। अनि हाम्रो यो जिल्लाको सिडिओ कार्यालय हुन्छ विपद व्यवस्थापन समिति, अनि त्यहाँ पुऱ्याएर उनको बस्ती सार्नको लागि हामीले गरेका थियौँ। ठ्याक्कै के भइदियो भने अब त्यो त टाइम त लाग्छ नि त, त्यो प्रक्रियामै थियो। 33 जनाले होइन हामीलाई यही ठाउँ ठिक छ, बरु यहाँ तारबार के भन्छ यो तटबन्धन गर्ने यताउता गर्ने रोकथाम गर्नु पऱ्यो, हामीलाई यहीँ ठिक छ भनेर अर्को निवेदन आयो। फेरि भएपछि हामी तटबन्धन गर्ने यताउता गर्ने भन्ने त्यतातिर लाग्यौँ, त्यो बस्ती सार्नतिर अहिले लागेका छैनौँ। र योजना धेरै ठुलो छ त्यो तटबन्धन गर्नु लागि। यसको लागि हामी राष्ट्रिय योजना आयोगमा समेत पुग्यौँ, त्यहाँ पनि त्यहाँको सरहरूलाई कुराकानी गऱ्यौँ, हुन्छ हेर्न आउँछु भन्नुभयो, हेर्न गत वर्ष पनि आउनु भएन। त्यसै छ अहिले चाहिँ भनेर त्यति जोखिम छैन।
अर्को प्रश्न, जस्तो तपाईँको वडामा वन क्षेत्र पनि धेरै छ होइन, वन क्षेत्र अतिक्रमण पनि व्यापक तपाईँको वडामा भइरहेछ, अनि तपाईँको वडामा एउटा वडा कार्यालय तपाईँहरूले बनाउनु भयो, त्यो पनि त्यसको पनि विवाद भयो, तर तपाईँहरूले जनताको सेवाका लागि बनायौँ भन्नुभयो, त्यहाँसम्म ठिक छ, तर त्यो वडा कार्यालय सबै तपाईँको वडाभरिका जनतालाई पाएक पर्ने ठाउँमा बनेको भए अझ उत्तम हुन्थ्यो भन्ने तपाईँकै वडाबाट आवाजहरू उठिरहेका थिए।
हजुर धेरै छ, हजुर भइरहेछ, हजुर हजुर।
यो विषयमा
त्योभन्दा उपयुक्त ठाउँ नै छैन बाइक पर्ने, किनभने उताबाट के भन्छ बुढी तलाको मान्छे आए पनि घुमेर अब त्यही सेन्टर पर्ने भयो।
घुम्ने अरू वडा घुम्नै पर्ने।
उता अतरिया बनाएर हाम्रो वडा होइन के अरे, त्यो घरि बनाएर पनि हाम्रो वडा होइन, लालपुर स्याउले बनाएर पनि हाम्रो होइन। अब उताको मान्छेले पनि वडाहरू पार गरेर आउनुपर्ने, चौकीगढा हाटखोली बन्नगढा मान्छेले, यता फुलबस्तीको मान्छेले पनि ठ्याक्कै अब त्यही लालपुर वडानिरै पुग्नुपर्ने त्यो रोडबाट।
गोदावरी बेल्टबाट पनि आउने सबैको पाइप पर्ने भनेको त्यही हो। अब डाँडामा लगेर बनाएर त्यो पनि सम्भव भएन, यातायातको व्यवस्था छैन, अर्को चिज छैन। ठ्याक्कै त्यो पाइप त कहाँ पर्थ्यो भन्नुहुन्छ भने पटेनीमा पाइप पर्थ्यो।
हजुर।
पटेनी जानलाई त 12 किलोमिटर हिँडेर जानुपर्ने भयो यहाँदेखि, उताबाट पनि हिँडेर आउने, उताबाट पनि हिँडेर आउने। कम्तीमा यहाँ साधन स्रोत भएको, रोड बेल्ट भएको, यातायातको साधन त छ नि। त्यहाँ त पहिला म यो निर्वाचित हुनुभन्दा अगाडि मैले आफैले भनेको या त बाँसकोटातिर बनाऊ या गोदावरीतिर बनाऊ भन्ने किसिमले भनेको थिएँ। पछि आफू निर्वाचित भएर आइसकेपछि त पुरा अध्ययन गर्नुपर्ने भयो। अध्ययन गर्दा सबभन्दा उपयुक्त ठाउँ त्यही छ, सबैको पाइप पर्ने, त्योभन्दा अर्को ठाउँ नभएर हामीले त्यहीँनिर बनाएका।
अब अन्त्यमा तपाईँको वडाको तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको स्थानीय प्रदेश सरकार सङ्घ सरकारसँग समन्वय कस्तो छ?
हजुर हजुर हजुर
अनि अब नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनको चरणमा हुनुहुन्छ तपाईँ, यो वर्षमा तपाईँको वडामा के के नयाँ काम हुँदैछ?
हजुर।
अन्तिम प्रश्न मेरो।
अब आउने उसमा
चालु आर्थिक वर्षमा अब
आउने उसमा केन्द्र सरकारबाट एउटा त के भने सबभन्दा यो हाम्रो हिल स्टेसन भनेर हाम्रो वार्ड नम्बर 4 मा 90 लाख रुपियाँ हालेको छ। अब त्यसले गर्दा के भन्छ भने अब त्यो बुढी तलामा बन्ने हो।
पर्यटकहरू
हजुर, सुरुवाती भयो, 6-7 करोडको कार्यक्रम हो त्यो छ। अनि अर्को हामीले गत वर्ष डिपिआर गरेका छौँ, हाम्रो पानी बगेर गइरहेछ त्यही खैरना बाँसघाटको बिचमा, त्यो पानीलाई रोकेर ठुलो ड्याम बनाएर उ गर्ने भने लगभग 7 करोडको त्यो पनि योजना छ। 7 भने कि 8 करोडको क्या हो, डिपिआर गरेर राखेका छौँ। यसपालि त्यो पनि पेस गरेका छौँ। अब केन्द्रमा आएन त्यो पेस गरेर अरू साल गर्नु पर्ला। यो प्रदेशलाई हामीले सबै जति पनि हाम्रो ऊ छन् भनौँ मन्त्रीजीहरू मान्यजीहरू, उहाँलाई यो चाहिँ प्राथमिकता राखिदिनु होला भनेर भनेका छौँ। अब कृषिका कुराहरू छन् होइन, भैँसी पालन भयो, अनि यो के अरे डेरी राख्ने, हाट बजार राख्ने माग त सबै गरेका छौँ। के के आउँछ प्रदेश हाम्रो खासै उ गर्ने भने प्रदेश सरकारले हो, प्रदेश सरकारको आउनु बाँकी छ। अनि पर्यटनका कुराहरू छन्, अनि गाजरी झरनाको चाहिँ अलिकति त्यो गर्न बाँकी नै छ, सिनी सिनी लगाउन। त्यो अगाडिको यो एकछिन त अगाडि पनि हामीले झल्को देख्यौँ नि त, हो त्यति बेला त परेको थियो कि के हुन्छ, लगभग त्यति बेला त 28वटा योजना यताबाट परेको, यसपालि के कति पर्छ यसपालि पनि आशा गरेका छौँ।
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, म आफ्नो कुरा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गोदावरी नगरपालिका वडा नम्बर 4 का अध्यक्ष हेमप्रकाश मल्ललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।